हेलो हेलो, नमस्कार नमस्कार। तपाईहरुलाई आफ्नो सिभी करिकुलम भिटा कसरी बनाउने भनेर चिन्ता लागिराखेको छ भने त्यसको चिन्ता नलिनुहोस्। अब तपाईलाई हाम्रो कम्प्युटर गुरु युट्युब च्यानलमा नियमित रूपमा माइक्रोसफ्ट वर्डमा कस्ता कस्ता कामहरू गर्न सकिन्छ आफैले भन्ने विषयमा विभिन्न भिडियोहरू आउने गर्दछन्। माइक्रोसफ्ट वर्डका सम्पूर्ण सेटिङहरू समेत यस युट्युब च्यानलमा आउने भएकाले यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन नभुल्नुहोला। तपाईहरुलाई आज म आफ्नो सिभी कसरी बनाउने, सिभी बनाउनलाई विभिन्न साइबर धाइराख्नुहुन्छ तपाईहरु, साइबर गएर त्यहाँ पैसा तिर्नु पर्दैन। यसका लागि आफूसँग एउटा ल्यापटप छ भने आफ्नो सिभी कसरी बनाउने भन्ने विषयमा म तपाईहरुसँग छलफल गर्दैछु। यहाँ भिडियोलाई पज नगरिकन पुरै भिडियो हेर्नुहोला। ध्यान दिएर हेर्नुभयो भने तपाईले पक्कै पनि आफ्नो सिभी बनाउन सक्नुहुन्छ। र त्यसका लागि सबैभन्दा सुरुमा एमएस वर्ड ओपन गर्नुहोस्। अनि यसरी वर्ड ओपन गरिसकेपछि तपाईले फन्ट साइजलाई 16 बनाउनुहोस्। अनि त्यसपछि अब सुरुमा यसलाई कन्ट्रोल ई गर्नुहुन्छ भने बिचमा आउँछ र त्यहाँनिर कन्ट्रोल बी गर्नुहोस्, बोल्ड हुन्छ। अनि क्याप्स लक अन गरिदिनुहोस्। यति गरेपछि यो क्यापिटल लेटरमा यसको टेक्स्ट टाइप हुन्छ। CURRICULUM curriculum VITA भिटा। यति गरेर यसलाई फेरि कन्ट्रोल ए गरेर सेलेक्ट गरिदिनुहोस् र अन्डरलाइन गरिदिनुहोस्। ओके, अब यति भएपछि तपाईँ इन्टर गर्नुहोस्। अब यो बोल्डलाई हटाइदिनुहोस्, अन्डरलाइनलाई पनि हटाइदिनुहोस् र अब यसलाई सुरुमा ल्याउनुहोस्। अब यसपछि सबैभन्दा सुरुमा तपाईँको नाम लेख्नुहोस्। म मेरो आफ्नै लेख्दैछु नाम, BFURAM PHYL Prabhuram Phuyal. अनि तपाईँले मोबाइल नम्बर राखिदिनुहोस्। यहाँनिर सर नम्बरै राखिदिन्छु 9844078996 कन्ट्याक्ट नम्बर राखिदिनुहोस्। अब इमेल राखिदिनुहोस्। यति राखिदिएपछि अब इन्टर गर्नुहोस्। गर्नुहुन्छ भने यो जिमेल, तपाईँको जिमेल एकाउन्ट छ भने अटोमेटिकल्ली यो यसले कलर चेन्ज गर्छ, यो ब्लू कलर हुन्छ। अब यहाँनिर चाहिँ तपाईँले सेमिकोलन राखिदिनुहोस्। अब यसपछि यहाँनिर तपाईँ यहाँ इन्सर्टमा गएर एउटा सेप ल्याउनुहोस्। यहाँनिर चट्ट पारेर तपाईँले सेपलाई सिधा बनाएर यो लाइन राखिदिनुहोस्। यसलाई ब्ल्याक कलर गरिदिनुहोस्। यसलाई अझै सिधा गरिदिनु। ओके, अब तपाईँ यहाँ गएर पर्सनल डिटेल्स अब date of birth, र अब तपाईँले आफ्नो बिएसमा राखे पनि हुन्छ, एडीमा राखे पनि हुन्छ। मैले बिएसमा राख्थेँ। अनि जेन्डर राखिदिनुहोस्, जेन्डर पनि च्याट्ट यहाँनिर मेल। अब पर्मानेन्ट एड्रेस, पर्मानेन्ट एड्रेस कहाँ हो त्यही ठाउँको नाम लेख्नुहोस्। म Bhojpur Nepal. Temporary address, temporary address राखिदिनुहोस्। स्टेटस तपाईँ म्यारेज हो भने म्यारेज, अनम्यारेज हो भने सिङ्गल लेखिदिँदा पनि हुन्छ, सिङ्गल। र त्यसपछि तपाईँको फादर्स नेम लेख्नुहोस्, फादर्स नेम लेखिदिनुहोस्, अनि मदर्स नेम लेखिदिनुहोस्। त्यसपछि अब रिलिजन्स के छ, तपाईँको धर्म के छ त्यही लेखिदिनुहोस् यहाँनिर। अब त्यसपछि तपाईँको ल्याङ्ग्वेज लेखिदिनुहोस्, कुन कुन ल्याङ्ग्वेज तपाईँ बोल्न सक्नुहुन्छ होइन, त्यही लेखिदिनुहोस्। त्यसपछि तपाईँको नेसनालिटी के हो त्यो लेखिदिनुहोस्। तपाईँ नेपाली हो, नेपाली। ल अब यति भएपछि सबैलाई सिलेक्ट गरेर तपाईँ यसको स्केलिङ चाहिँ मिलाउनु पर्छ है। यो 0.1 अझै भएन, अरू ठिक छ। अब यसलाई के गर्नु भने माथि सारेर हेर्नुहोस् र यहाँनिर यो यति तिनवटालाई मात्रै सेलेक्ट गरेर यसलाई रिमुभ गरिदिनुहोस्, रिमुभ स्पेस गरिदिनुहोस् अनि 1.0। ल ठिक छ यो। अब पर्सनल डिटेल्सलाई मात्रै सेलेक्ट गरेर बोल्ड गर्नुहोस्, कन्ट्रोल बी कन्ट्रोल you पनि गरिदिनुहोस्। अब यहाँदेखि तलको सिलेक्ट गर्नुहोस्, जति पनि डिटेल्स टाइप गर्नुभएको छ त्यो डिटेल्सलाई टाइप गरेर फेरि सेभको स्पेसिङमा जानुहोस् र रिमुभ स्पेसिङ गरिदिनुहोस्। अब यहाँनिर गएर 0.1 गरिदिनुहोस्। अब यो अलिक आफ्नो सिभी बनाउन सक्नुहुन्छ। र अब यति भयो तपाईँको पर्सनल डिटेल्स। अब तपाईँको एकाडेमिक क्वालिफिकेसन हाल्नुहोस्, यसलाई सेलेक्ट गर्नुहोस्। अब अनि यस्तो बोल्ड गरिदिनुहोस्। अब इन्टर गर्नुहोस्, बोल्ड पनि हटाउनुहोस्। अब यहाँनिर तपाईँ इन्सर्ट भन्ने ट्याबमा आउनुपर्छ र टेबलमा गएर तपाईँले टेबल ल्याउनु पर्यो। तपाईँले कतिवटा टेबल त भन्दा 5वटा रो ल्याउनुहोस् र सुरुमा तपाईँको कोर्सेस हालिदिनुहोस्।
हालिदिनुहोस्। तपाईँ यहाँ युनिभर्सिटी अथवा स्कुल बोर्ड के हो, युनिभर्सिटी स्ल्यास आरडी बोर्ड एक्जाम लिने कहाँ पढ्नुभएको भन्ने, पिएसएससी पास्ट इयर कहिले पास गर्नुभयो, कति ग्रेड लिएर पास गर्नुभयो, अथवा जिपिए ग्रेड पोइन्ट एभरेज कति छ। अब ट्याब गरिदिनुहोस्। ट्याब गरेर त आउँछ। अब कुन कोर्स अहिले तपाईँको सबैभन्दा माथिल्लो कोर्स कुन हो अथवा कुन गर्दै हुनुहुन्छ होइन, BACHELOR bachelor DE DG bachelor degree। तपाईँले टियुबाट गर्नुभएको भने टियु, पियुबाट गर्नुभयो भने पियु। तपाईँ टियुबाट गरिसक्नु भएको छ भने कहिले गर्नुभयो त्यो डेट हालिदिनु यहाँ। यदि गरिसक्नु छैन भने रनिङ UNNING running grade running भनेपछि स्ल्यास स्ल्यास त्यसपछि त्योभन्दा मुनिको लेभल कुन हो त भन्दा प्लस टू। प्लस टू केबाट तपाईँले पास गर्नुभयो, त्यसको इक्जाम कसले लिन्थ्यो भन्दा एनइबीले लिन्थ्यो होइन। प्लस टू कहिले हो त्यो हालिदिनुहोस् होइन। अब त्यो हालिदिनु अनि त्यो हालिदिनु, त्यसमा कति ग्रेड आएको छ त्यो ग्रेड हालिदिनुहोस् होइन। ग्रेड ए आएको छ भने ए हालिदिनुहोस्, ए प्लस आएको छ भने ए प्लस, बी आएको छ भने बी, जति आएको छ त्यति हालिदिनुहोस्। र जिपिए कति आएको छ त्यति हालिदिनुहोस्, 3.4। अब यसभन्दा मुनिको एउटा हाल्नुहोस्, एसइई, एसई हो भने एसई, एसएलसी हो भने एसएलसी। यसको कसले लिन्छ भन्दा SEE BOARD BA grade WRK work EXPRIENC work experience छ भने त्यो हाल्नुहोस्। यदि छैन भने पनि ठिकै छ, छ भने यहाँनिर के छ वर्क एक्सपिरियन्स, त्यो वर्क एक्सपिरियन्सलाई सर हालिदिनुहोस् यहाँनिर। अब त्यसपछि तपाईँको ट्रेनिङ, केही ट्रेनिङ भएछ, ट्रेनिङ भन्नाले तपाईँलाई काम लाग्ने खालको ट्रेनिङ होइन। ट्रेनिङ छ भने यहाँ तपाईँको कस्तो खालको ट्रेनिङ छ, त्यो ट्रेनिङ कुन कोर्स लिनुभएको छ त्यो पनि सर यहाँनिर लेखिदिनुहोस् होइन। सर यहाँनिर लेखिदिनुहोस्। अनि त्यसपछि तपाईँको अब अर्को प्रोसेस भनेको एउटा यदि लेखिसकेपछि तपाईँको लगभग लगभग सक्यो। अब एउटा तपाईँले यहाँनिर फोटो हाल्नुपर्छ। फोटो हाल्नको लागि तपाईँले अब आफ्नो पासपोर्ट साइजको फोटो हाल्नलाई होइन, यहाँनिर तपाईँको दिस डिभाइसमा जानुहोस् अनि त्यहाँबाट भित्रबाट खोजेर आफ्नो फोटो कहाँ छ त्यहाँबाट ल्याउनुहोस्। अथवा मैले अहिले तपाईँलाई अनलाइन पिक्चर एउटा कसैको फोटो हाल्ने होइन, मानौँ अब हामी फादर अफ कम्प्युटरै हालिदिउँ नि त, चार्ल्स बेबेजको हामी फोटो इन्सर्ट गरिदिउँ। चट्ट चार्ल्स बेबेजको फोटो आयो। अब यसलाई ट्याक्क राइट क्लिक गर्ने अनि ऱ्याप टेक्स्टमा गएर इन फ्रन्ट अफ टेक्स्ट गर्ने। इन फ्रन्ट अफ टेक्स्ट गरेपछि यसलाई चट्ट अलि माथि लाने, सर यसलाई यसको साइजलाई ट्याक्क घटाएर घटाएर चट्टको बनाएर यसलाई यहाँनिर ल्याउने। अनि यहाँ ल्याएर यसको बोर्डर चट्ट कुन खालको बोर्डर हाल्ने हो, यसमा बोर्डर अलिकति ठिक्क मिल्दो खालको बोर्डर हाल्नुपर्छ भनेपछि यो हाल्नु पर्यो। यति बोर्डर हाल्ने अनि च्याट्ट पार्ने। यति भएपछि भनेको सिभी भनौँ। ल, भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सेयर पनि गरेर धेरै साथीहरू समक्ष पुर्याइदिनु होला। र यस्तै अन्य भिडियोका लागि पनि यो युट्युब सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अब हामी अर्को भिडियोमा भेट्छौँ।